छ भनेपछि उहाँले हामीले सबै यो सबभन्दा उहाँलाई चाहिँ उहाँको टार्गेट हुन्छ, उहाँको लक्ष्य छ नि, उहाँको लक्ष्यलाई चाहिँ उहाँको उद्देश्यलाई चाहिँ प्राप्त गर्नको लागि सबभन्दा तपाईँहरूले राम्रो गर्नुहुन्छ, विद्यार्थीहरूले, बुझ्नुभयो? विद्यार्थीहरूले राम्रो गर्नुभयो भने कसको नाम आउँछ? टिचरको नाम आउँछ, त्यसपछि अभिभावकको नाम आउँछ, त्यसपछि राष्ट्र, देश, अनि अगाडि जहाँ पनि इन्टरनेसनली हामी अगाडि बढ्न सक्छौँ। तपाईँहरू भनेको के हो, अहिले जो आज पनि तपाईँहरू धेरैजना भनौँ न, यहाँ धेरैजनाहरू कोहीले डबल प्रमोसन पाउनु भएको छ, कसैले अलिक कमजोर नमनाउ त्यहाँ उहाँलाई चाहिँ अब उहाँको अभ्यास कम पुगेको, उहाँको चाहिँ के हो, अभ्यास कम पुगेको भएको हुनाले उहाँले चाहिँ जसले चाहिँ एक स्टेप मात्रै बढुवा हुनुभएको छ भनौँ, त्यसमा चाहिँ एक स्टेप मात्रै अगाडि बढ्नु भएको छ, उहाँहरूको त्यो धेरै ठुलो सफलता उहाँहरू अलि अझै डबल प्रमोसन हुनेहरूको लागि त्यो धेरै उहाँले चाहिँ कसले विद्यार्थीहरूले चाहिँ राम्रो अझै अझै राम्रो गरे आउन सक्छ। त्यसो हुनाले अरूले पनि डबल प्रमोसन पाउन सक्छु भने चाहिँ तपाईँको मात्रै होइन, गुरुको पनि नाम राख्नुपर्छ, बुझ्नुभयो? विद्यार्थीहरूले सबैले चाहिँ यो अझै अझै सिनियर सबैजनाहरूले धेरै राम्रोसँग अभ्यास गर्नुपऱ्यो, जानुपऱ्यो, गुरुहरूले चाहिँ भनेको मान्नुपऱ्यो, आफूभन्दा सिनियर गुरुहरूले भनेको चाहिँ अनुशासनलाई पालना गर्नुपऱ्यो। र समग्रमा चाहिँ म thank you भन्न चाहन्छु हाम्रो महेश केसी सरलाई र गुरु आदरणीय सर, हाम्रो यहाँ अग्रज सर हुनुहुन्छ, उहाँ सर लगायत गुरुहरू सबैलाई चाहिँ यो धेरै राम्रो कामको थालनी हो। यसलाई चाहिँ निरन्तरता दिउँ, हाम्रो सक्दो सहयोग बिस्तारै अब यहाँ सक्ने आफ्नो तर्फबाट सक्ने, भोलिका दिनहरूमा केही आफ्नो जुनसुकै उसबाट भनौँ न, जेसुकै क्षेत्रबाट जुनसुकै अवस्थामा भए पनि सकिने आफ्नो हाम्रो सक्दो सहयोग गर्नेछौँ भन्ने अपेक्षा के उहाँ यहाँहरूमा राख्दै म मेरो आफ्नो दुई शब्दहरू यही राख्न चाहन्छु। धन्यवाद।